यो पटक हामीले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्यौँ। सजिलो, नेपाली कम्युनिस्ट पार्टी, कोही पुच्छर अब छैन, सिधै सबै वामपन्थी जति अट्ने गरिकन नाम राखिएछ भने चुनाव चिन्ह तारा अन्तर्राष्ट्रिय प्रतीकको रूपमा पनि छ। यो तारा चुनाव चिन्ह राम्रोसँग जनतालाई बुझाउन जरुरी छ, किनकि पहिला कोही कलममा कोही केमा केमा चाहिँ गोलाकारभित्रको हँसी हथौडामा भोट हाल्न बानी परेका जनतालाई तारा चुनाव चिन्ह राम्रोसँग घर घरमा गएर बुझाउन पनि जरुरी छ। र हाम्रो पार्टीको नीति योजना र कार्यक्रमलाई पनि त्यसरी नै घर घरमा, किनभने प्रचारका तरिकाहरू अहिलेको जमाना सोसियल मिडिया आइटीको जमाना हो। आइटीबाट गर्न सकिने जति हामीले आइटीबाट पनि गर्न कोसिस गर्नुपर्दछ। तर हाम्रो सबभन्दा प्रभावकारी तरिका घर घरमा गएर, टोल टोलमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू हुँदैन। सोसियल मिडिया एउटा माध्यम पक्कै पनि हो, त्यसको पनि अधिकतम हामीले सदुपयोग त गर्नुपर्दछ। तर घर घरमा गएर जनतालाई प्रत्यक्ष भेटेर हाम्रो पार्टीका नीति योजना कार्यक्रम बुझाउने कुरा बढी महत्त्वपूर्ण छ। मानिसहरूले नयाँ र पुरानाका बहस गरेका छन्, मैले धेरै ठाउँमा भनेको छु, अहिले म लामो व्याख्या गर्न सम्भव छैन। यो देशमा सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। गणतन्त्रभन्दा नयाँ विचार अहिले कसैले ल्याएको छैन। जतिसुकै सोसियल मिडियामा फन्डा गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन। अनि महिला, दलित, आदिवासी, जनजाति सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार दिलाउने पार्टीको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टी बाहेक अरू कोही अगाडि आएको देखिएको छैन। त्यसकारण कमरेडहरू र साथीहरू, जनताले भन्न पर्यो, नयाँ भनेको हामी नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक नै सबभन्दा नयाँ पार्टी हो। यो देशका सबै जनताको हक, अधिकार र पहिचानको निम्ति लड्ने पार्टी नै सबभन्दा नयाँ पार्टी हो। यो कुरालाई पनि बुझाउन जरुरी छ। मैले अब अरू लामो व्याख्या नगरिकन म फेरि एकचोटि कमरेड रेणुका श्रेष्ठ, मैले हुन त धेरै पटक त भेटेको होइन, अलिअलि मैले हाम्रो खेलकुद क्षेत्रका साथीहरूबाट, खास गरी रविन्द्रजीबाट सुनेको रेणुकाजीको बारेमा, उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुँदो रहेछ। खेल क्षेत्रमा पनि, सामाजिक सेवा सोसियल सर्भिसको क्षेत्रमा पनि धेरैतिर उहाँले चाहिँ भूमिका खेल्नु भएको, अनि फेरि लामो समयदेखि हाम्रो पार्टीलाई र हाम्रो लिडरसिपप्रति उहाँको सकारात्मक भाव बन्दै गएको र अहिले ठिक निर्वाचनको सङ्घारमा आएर अहिले निर्वाचन क्षेत्र नम्बर 5 काठमाडौँमा नै उहाँकै विचार हो, त्यही प्रवेश गर्ने भनेर उहाँले नै भनेको मलाई हिजो मात्रै, र हिजो अझ पनि उहाँको बारेमा बुझ्ने मैले अवसर प्राप्त गरेँ। उहाँले भन्नुभयो, मसँग जोडिएका खेल क्षेत्रका साथीहरू र अन्य सोसियल सेक्टरका साथीहरू पनि, विभिन्न बुद्धिजीवीहरू पनि चाहिँ सामेल हुँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। नभन्दै उहाँले आज त्यही अनुसार प्रस्तुत गर्नुभयो। घर फर्किनु भयो, फेरि घर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको जिम्मेवारीको बारेमा तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरूको क्षमता र इतिहास र विरासत अनुसार तपाईँहरूलाई खुसी हुने गरेर नै जिम्मेवारी दिइनेछ। यति भनेर बिदा हुन्छु। धन्यवाद।